नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
विधिवत रूपमा आज छठ पर्व समापन हुँदै अहिले बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिँदै नेपालगञ्ज बागेश्वरी मन्दिर तलाउमा व्रतालुहरूको भिड।
बिचल्लीमा भूकम्प पीडित सुत्केरी र गर्भवती 4000को बासबारीमा चिसोले अहिलेसम्म 7 जनाको मृत्यु। रुकुम पश्चिममा भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण सुरु।
बर्दिया निकुञ्ज क्षेत्रमा मानव र वन्यजन्तुको द्वन्द्व बढ्दै 4 वर्षमा 35 जनाले ज्यान गुमाए। लुम्बिनी प्रदेशको बाँके सहित 4 जिल्लामा सार्वजनिक बिदा।
र पूर्वाधार बिना बाँके बाल सुधार गृह कष्टकर बसाई भएको बालबन्दीको गुनासो। आधारभूत मानवाधिकारको संरक्षण गर्न अधिकारकर्मीको जोड। पश्चिम डायरीको सुरुमा अहिले छठ पर्वको सन्दर्भ छ। छठ पर्व आज समापन हुँदैछ। अहिले बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन हुँदैछ। सूर्यको उपासना गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिई विधिवत रूपमा समापन हुँदैछ। बिहिबारबाट सुरु भएको छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै समापन हुँदै भइसकेको छ। परिवार र सनातनको सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठमा हिजो साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। आइतबार विभिन्न किसिमका परिकार घरमै बनाएर साँझ पवित्र जलाशयमा गएर पूजाआजा गर्दै अस्ताउँदो सूर्यको अर्घ दिएको थियो। श्रद्धालुहरू छठ पूजा गर्ने नदी, पोखरी तथा इनार लगायतका जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। छठका लागि यति बेला गाउँ सहरमा रहेका पोखरी, नदी, तालाब जस्ता जलाशयको सरसफाई गरी सिँगारिएर झिलिमिली बनाइएको छ। पर्व सुरु भएको मानिने कार्तिक शुक्ल चौथीका दिन व्रतालुले पवित्र स्नान गरी व्रतको प्रारम्भ गर्ने चलन छ। विशेष गरी मिथिला क्षेत्रमा उल्लासपूर्वक मनाइने यो पर्व पछिल्लो समय तराईका अन्य जिल्लाहरूसहित पहाडी क्षेत्रमा समेत मनाउने गरिन्छ। यो पर्वमा परिवारका सबै सदस्यलाई नयाँ कपडा हाल्ने र मिठो मिठो परिकार खाने गरिन्छ। बाँके नेपालगञ्जमा पनि छठ पर्वको रौनक पछिल्लाका वर्षहरूमा बढ्दै गएको छ। अहिले हरेक वर्ष छठ पर्व मनाउनेहरूको संख्या दिनदिनै बढ्दै गइरहेको छ। बागेश्वरी मन्दिरको तालाब आसपास क्षेत्रमा व्रतालुहरूको हिजोदेखि नै भीडभाड रहेको छ। अहिले बिहान पनि व्रतालुहरूको भीडभाड रहेको छ र राति विभिन्न साङ्गीतिक कार्यक्रमहरू समेत गरिएको छ। छठ पूजा समितिले विभिन्न साङ्गीतिक कार्यक्रम गरेर रातभरि जागाराम समेत गराएको छ। मिसन टुडेमा खबर छ।
जाजरकोट नलगाड नगरपालिका 7 दल्लीकी 1 महिने सुत्केरी राधिका कुसारीको 16 दिनदेखि बारीमै बास छ। बारेकोट 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षतिग्रस्त घरमा बस्न नमिल्ने भएपछि उहाँ बारीमै त्रिपाल टाँगेर परिवारसँगै बस्दै आउनुभएको हो, जसका कारण उहाँको स्वास्थ्यमा विभिन्न समस्या देखिन थालेका छन्। चिसोले शरीर दुख्नुका साथै रुघाखोकी समेत लागेको उहाँले बताउनुभयो। मेरो र बच्चाको बिजोग छ, उहाँले भन्नुभयो। पर्याप्त खानेकुरा छैन, भएको चामल पनि सकिन थालेको छ। न्यानो कपडा छैनन्, रातभर शरीरमाथि शीत चुहिन्छ। चिसोले रुघाखोकी बढेपछि केही दिन अघि बच्चालाई अस्पताल लिएर गएको उहाँले बताउनुभयो। भेरी नगरपालिका 4 खलङ्गामा रहेको एक विद्यालयको त्रिपालमा 19 दिनदेखि सुत्केरी विमला तिवारी बसिरहनु भएको छ। दिन जसोतसो घामको सहारामा कटे पनि रात कटाउन मुस्किल परेको उहाँले बताउनुभयो। सुत्केरी ठाउँमा शीत चुहिन्छ, चिसोले बच्चा र मलाई स्वास्थ्य समस्या देखिन थालेको छ, उहाँले भन्नुभयो। बच्चा र म मेरो मुख, आँखा, हातखुट्टा सुन्निएका छन्। न न्याना लुगा लगाएको छु, न पेटभरि खाना नै। भाडामा बस्दै आएको घर भूकम्पमा भत्किए पनि बस्न नमिल्ने भएपछि उहाँको परिवार पालमा बस्न थालेको हो। भूकम्प आएको दिन उहाँ 3 दिनकी सुत्केरी हुनुहुन्थ्यो। ज्याला मजदुरी गर्ने उहाँका श्रीमान भूकम्पपछि काममा पनि जान पनि पाउनु भएको छैन। रुकुम पश्चिममा 5 वर्ष मुनिका बालबालिका 5567 जना प्रभावित भएको स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमले जनाएको छ। गर्भवती 1068 जना, सुत्केरी 739 जना भूकम्पका कारण प्रभावित भएको कार्यालयका सूचना अधिकारी कालीबहादुर ओलीले बताउनु भएको छ। यसैबीच घर भत्किएपछि त्रिपालको ओतमा खुला आकाशमुनि रात काट्दै आएका भूकम्प प्रभावित मध्ये थप 2 जना सहित 7 जनाको चिसोका कारण ज्यान गएको छ। छेडागाड 13 की 56 वर्षीय मनसरा कामी र जुनी चाँदे 4 का 89 वर्षीय सुगिली नेपालीको शनिबार मृत्यु भएको हो। यसअघि पनि चिसोकै कारण 5 जना भूकम्प प्रभावितको मृत्यु भइसकेको छ। कान्तिपुरमा तृप्ति शाहीले जाजरकोटबाट खबर लेख्नु भएको छ।
यसैबीच रुकुम पश्चिमको 8 कोट नगरपालिकामा भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण थालिएको छ। 8 कोट 14 स्थित जमिरे कोट पूर्ण गाउँमा उनीहरूलाई चिसोबाट जोगाउन सामूहिक आवास निर्माण थालिएको हो। पहिलो चरणमा स्थानीय कच्चा पदार्थ प्रयोग गरेर जमिरे कोट पूर्ण गाउँ छेपारे टोलका 10वटा अस्थायी आवास निर्माण गर्न लागि इन्जिनियर मानबहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरणमा भूकम्पबाट मृत्यु भएका 10 घर परिवारलाई अस्थायी आवास निर्माण थालिएको छ। दुईवटा भने निर्माण सम्पन्न भई पीडित परिवार बस्न थालिसकेका छन्। अन्य 8 स्थायी आवास 2 दिनभित्रै निर्माण सम्पन्न गरी मृतकका आफन्त परिवारलाई हस्तान्तरण गरिने इन्जिनियर शाहीले बताउनुभयो। भूकम्पले भत्किएका घरबाट निस्केका काठ अन्य आवश्यक परेमा स्थानीय स्तरमा पाइने सल्लाहको काठ र जस्तापाता प्रयोग गरी अस्थायी आवास निर्माण कार्य जारी रहेको उहाँले बताउनु भएको छ। मिसन टुडेमा खबर छ।
दाङको राजापुर गाउँपालिका 7 मनौरा नाका निवासी प्रेमबहादुर घरती मगरको खेतमा छरेको तोरीको फल लाग्ने बेला बोट सुक्दै गएको छ। उहाँको खेतमा सिँचाइ सुविधा छैन। तोरी छरेदेखि पर्याप्त पानी परेन, जसका कारण फल लाग्ने बेला बोट सुक्दै गयो। यसपालि रहर गरेर छरेको तोरी खडेरीले खाइदियो। उहाँले भन्नुभयो, सिँचाइ अभावमा हिउँदे बाली नसप्रिएपछि अर्को वर्षदेखि गहुँ बाली लगाउने मनस्थिति बनाएको छु। सोही ठाउँ निवासी तिर्सना घरतीको 1 बिघा जमिन पनि बाँझो छ। उहाँले गहुँ लगाउनका लागि नै सो जग्गा बाँझै छाडेको बताउनुभयो। पानीको अभावमा आफूले गहुँ बाली मात्र लगाउने गरेको किसानहरूले बताउँदै आएका छन्। राजपुर गाउँपालिका 7 मनौरा नाकामा 40 घरधुरी मध्येका करिब 50 बिघा खेतीयोग्य जमिन भए पनि सिँचाइको सुविधा छैन। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाल न्यायको उद्देश्य कानूनी विवादमा रहेका बालकहरूको आपराधिक आचरणमा सुधार ल्याई उनीहरूलाई असल नागरिक बनाई समाजमा पुनर्स्थापना गराउनु हो। तर बाल सुधार गृह मापदण्ड अनुसार सञ्चालन हुन नसक्दा बाल न्यायको उद्देश्य पूरा हुन सकेको छैन। बाल सुधार गृह कानूनी मापदण्ड र आवश्यक पूर्वाधार सहित सञ्चालन हुन नसक्दा बालकहरू सुधारिएर समाजमा पुनर्स्थापना हुनुका सट्टा आपराधिक क्रियाकलापमा संलग्न हुँदा सुधार गृहमा हिंसात्मक घटना दोहोरिन थालेका छन्। सुधार गृह लागू औषधको कारोबारको अखडा बन्ने खतरा समेत बढेको छ। गत असोज 4 गते बाँकेको आसमानपुरमा रहेको बाल सुधार गृह तोडफोड सहितको हिंसात्मक घटना हुँदा एकजनाको मृत्यु हुनको साथै ठूलो क्षति भयो। बाँकीमा मात्रै नभएर यस्तै प्रकृतिका घटना भक्तपुर लगायतका बाल सुधार गृहमा पनि भएका छन्। यसो हुँदा बाल सुधार गृहमा बालकहरूलाई सुधार्ने भन्दा पनि थुन्ने मात्र कार्यालय भएको हो भन्छन् बाल न्यायका एक क्षेत्रमा कार्यरत संस्थाहरूका प्रतिनिधिहरूले। उक्त बाल सुधार गृहको अनुगमनका क्रममा अधिकार कर्मीहरूले उसलाई व्यवस्थापनका लागि सबै सरकारवाला निकाय सचेत हुन आग्रह गरिएको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। बर्दियामा मानव वन्यजन्तु द्वन्द्व बढ्दो छ। वन्यजन्तुको आक्रमणमा प्रत्येक वर्ष हुने जनधनको क्षति बढ्दो रहेको छ। झण्डै 4 वर्षको अवधिमा बाघको आक्रमणबाट राष्ट्रिय वन र निकुञ्ज क्षेत्रमा गरी बर्दियामा 35 जनाको ज्यान गइसकेको छ। पछिल्लो समय नेपाल भारत सिमानाका पर्ने तथा भारतको कतर्निया घाट वन्यजन्तु आरक्ष र नेपालको बर्दिया निकुञ्जका वन्यजन्तु ओहोर दोहोर गर्ने मुख्य मार्ग खाता जैविक मार्ग क्षेत्रमा पर्ने मधुबन नगरपालिका र राजापुर नगरपालिका क्षेत्र आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन र बर्दिया निकुञ्ज आसपासका क्षेत्रमा पाटेबाघ आक्रमणको घटना बढ्दै जाँदा मानवीय क्षति बढेको हो। नेपाल भारत सिमानामा पर्ने तथा भारतको कतर्निया घाट वन्यजन्तु आरक्ष र नेपालको बर्दिया निकुञ्जका वन्यजन्तु ओहोरदोहोर गर्ने मुख्य मार्ग खाता जैविक मार्ग आसपासका क्षेत्रमा मात्रै 18 जनाको बाघको आक्रमणबाट ज्यान गएको छ। पाटेबाघको आक्रमणबाट बर्दियाको राजापुर नगरपालिकामा एक महिलाको आइतबार हिजो ज्यान गएको छ। राजापुर नगरपालिका वडा नम्बर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारलाई घर नजिकैको वनबाट आएको पाटेबाघले आक्रमण गर्दा ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोण शर्माले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुरले अपाङ्गता भएका व्यक्तिहरूलाई उत्पादन तथा उद्यमशीलतामा जोड्न अन्तर्क्रिया कार्यक्रम गरेको छ। आइतबार कोहलपुर नगरपालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँके जिल्ला अध्यक्ष मधु खड्काले आगामी दिनमा बाँकेमा निर्माण हुने भवन र संरचनाहरू अपाङ्ग मैत्री बनाइने प्रतिबद्धता जनाउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूलाई उद्यमशीलतामा जोड्दै आत्मनिर्भर बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी उद्यमशील र उत्पादनमा जोड्न सकिन्छ भनेर अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको नेपाल घरेलु तथा साना उद्योग महासंघ कोहलपुर नगर समिति अध्यक्ष हेम विक्रम जीसीले बताउनुभयो। मिसन टुडेमा खबर लेखिएको छ।
छठ पर्वको समापनका अवसरमा लुम्बिनी प्रदेशका 4 जिल्लामा सार्वजनिक बिदा छ। आज छठ पर्वको समापनको अवसरमा लुम्बिनी प्रदेश सरकारले आज मंसिर 4 गते सोमबारका दिन प्रदेशका 4 जिल्लामा सार्वजनिक बिदा दिएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश अन्तर्गत कपिलवस्तु, रूपन्देही, नवलपरासी र बाँके जिल्लामा आज सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। शुक्रबार लुम्बिनी प्रदेशको गृह मन्त्रालयले एक सूचना जारी गर्दै बिदा दिने जानकारी गराएको हो। पैरवी.कममा खबर छ।
नेपाल पत्रकार महासंघ बाँके शाखाका सदस्य ऋषि गैरीको मृत्युप्रति नेपाल पत्रकार महासंघ बाँके शाखाले एक वक्तव्य जारी गर्दै शोक वक्तव्य जारी गर्दै श्रद्धाञ्जली व्यक्त गरेको छ। महासंघ बाँके शाखाका अध्यक्ष दामोदर भण्डारी र सचिव कमल डाँगीद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा स्वर्गीय गैरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गरिएको छ। उपचारका क्रममा शुक्रबार काठमाडौँमा गैरीको मृत्यु भएको थियो। नेपालगञ्जबाट पत्रकारिता सुरु गर्नुभएका गैरे काठमाडौँमा बस्दै आउनुभएको थियो। स्वर्गीय गैरे पत्रकार झलक गैरेका सहोदर भाइ हुनुहुन्छ। मिसन टुडेमा खबर लेखिएको छ।
दाङबाट स्वर्गद्वारी आश्रममा रहेका गाईका लागि पराल दान गरिएको छ। आश्रमको नाममा 1100 बिघा जग्गा भए पनि आयस्ता नउठ्दा गाईका लागि चाहिने घाँस पराल दानाको रूपमा सङ्कलन गर्ने गरिएको छ। देउखरीको उद्योग व्यवसायी जनप्रतिनिधिलाई गाईलाई खुवाउने पराल हरेक वर्ष दानको रूपमा उपलब्ध गराउँदै आएको छ। लुम्बिनी प्रदेशको प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारीमा रहेको गौशालामा पालिएका गाईलाई वार्षिक 1400 ट्र्याक्टर पराल आवश्यक पर्दछ। दैनिक 5 क्विन्टल दाना गाईलाई खुवाउने गरिएको छ। आश्रम स्थापना भएदेखि नै स्वर्गद्वारीमा गाई पालिँदै आएको छ। स्वर्गद्वारी आश्रमको नाममा दाङ देउखरीमा 1100 बिघा जग्गा पनि त्यसबाट आयस्ता उठ्दैन, जसले गर्दा प्युठानको आश्रममा पालिएका झण्डै 400 गाईका लागि खुवाउने घाँस पराल दाना दान मागेर पुर्याउनु परेको अवस्था छ। सदरलाइन.कममा खबर छ।
16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा बारबर्दियाबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेमा बारबर्दिया नगरपालिका 8 औरीका 25 वर्षीय लक्ष्मण थारू रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। थारूले किशोरीलाई शनिबार राति जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय बानिया भारबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको थियो। पक्राउ परेका थारूलाई हिरासतमा लिएर प्रहरीले जबरजस्ती करणी मुद्दामा अनुसन्धान अगाडि बढाएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
बाँके राप्ती सोनारी गाउँपालिका 1 कुसुम स्थित स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना भएपछि वडावासी खुसी भएका छन्। प्रयोगशाला नहुँदा छिमेकी जिल्ला दाङको लमही, बाँकेको बैजापुर वा कोहलपुर पुग्नुपर्ने बाध्यता अब हटेको छ। स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालन गरिएपछि कुसुम क्षेत्रका बैरिया, बर्दापुर, लौकी, चपरगौडी, बागखोर, बासखोली, भवनियापुर, खोकरी, भम्का, सिक्टा, गाभर लगायतका बासिन्दालाई उपचारका लागि सहज भएको राप्ती सोनारी गाउँपालिका 1 का वडा अध्यक्ष एम बहादुर खड्काले बताउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
रुकुम पूर्व केन्द्रबिन्दु भएर आइतबार ससाना दुईवटा भूकम्प गएका छन्। दिउँसो 2:59 जाँदा रुकुमको पूर्व टाका केन्द्रबिन्दु भएर 4.3 म्याग्निट्युड र 4:47 जाँदा हुकम केन्द्रबिन्दु भएर 4.2 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय छ। जाजरकोट र रुकुमका भूकम्प पीडितका लागि जीवनयापन कष्टकर बन्दै गएको छ। दिन प्रतिदिन जाडो बढ्दै गएपछि खुल्ला चिसोमा त्रिपालमुनि बसिरहेका भूकम्प पीडितहरूको अवस्था दयनीय बढ्दै गएको छ। जाडो बढेसँगै चिसोबाट प्रभावित हुने भूकम्प पीडितको संख्या पनि बढ्दै गएको छ। एक साताभित्रै चिसोका कारण 7 जनाको मृत्यु भइसकेको छ भने कैयौं चिसोबाट बिरामी पर्न थालेका छन्। 2 सातादेखि त्रिपालको ओतमा छन्। भूकम्पबाट मर्नेहरू त मरेर गए, तर बाँचेकाहरू पनि मृत्युको त्रास लिएर बाँचिरहेका छन्। चिसोका कारण भूकम्प पीडितका प्राय सबै बस्तीमा रुघाखोकी, ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या देखिन थालेको छ। तर पनि समस्याले नगाजेसम्म नतात्ने हाम्रो नेपालीको बानी नै बनिसकेको छ, जुन यहाँ पनि देखियो। सरकारले त्यसमै समयमै त्यसतर्फ सचेत भएन भने जोखिम झन बढ्नेछ। राहतका नाममा सरकारी, गैर सरकारी र अझ अन्तर्राष्ट्रिय स्तरबाट सहयोग आइरहे तर तिनमा साँच्चै पीडितका घाउमा मलहम लगाउने भन्दा पनि फोटो खिचाउने र संचारमा छाउने निहित उद्देश्य लुकेको पाइयो। त्यत्रो विपत्तिबाट बाँचेकाहरू आज चिसोका कारण मर्नुपर्ने अवस्था दुःखदायी र लाजमर्दी अवस्था रहेको छ। प्रभावित क्षेत्रको भ्रमण गरेर मात्र सरकारका जिम्मेवार पदाधिकारीको दायित्व पूरा हुँदैन। दिन प्रतिदिन चिसो बढ्दै गएको क्रममा छ। यदि सरकारले समयमा पीडितहरूका लागि तातो लुगा र उपचारको बन्दोबस्त नगर्ने हो भने भोलि त्यहाँ अर्को महामारी निम्तिन सक्छ। त्यसैले तत्काल प्रभावित क्षेत्रका बासिन्दालाई न्यानो लुगा र बिरामीहरूको औषधि उपचारको व्यवस्थामा तिनै तहका सरकार जुट्न आवश्यक देखिन्छ, आजको मिसन टुडेले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
विधिवत रूपमा आज छठ पर्व समापन हुँदै अहिले बिहान उदाउँदो सूर्यलाई अर्घ दिइयो। नेपालगञ्ज बागेश्वरी मन्दिर तलाउमा व्रतालुहरूको भिड।
बिचल्लीमा भूकम्प पीडित सुत्केरी र गर्भवती 4000को बासबारीमै चिसोले 7 जनाको मृत्यु। रुकुम पश्चिममा भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण सुरु।
बर्दिया निकुञ्ज क्षेत्रमा मानव र वन्यजन्तुको द्वन्द्व बढ्दै 4 वर्षमा 35 जनाको मृत्यु। लुम्बिनी प्रदेशको बाँकेसहित 4 जिल्लामा आज सार्वजनिक बिदा।
र पूर्वाधार बिना बाँके बाल सुधार गृह कष्टकर बसाई भएको बालबन्दीको गुनासो। आधारभूत मानवाधिकारको संरक्षण गर्न अधिकार कर्मीहरूको जोड। हवस् त, पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज मङ्सिर 4 गते सोमबार 20 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।